हाम्रो यो चिउरीको निम्ति धेरै नै धनी क्षेत्र हो, तर दुर्भाग्य भन्छु म, यो हामीले चिउरीमा धेरै काम गर्न सकेका छैनौँ। यसपटक पनि मैले बजेट मागेर पठाएको थिएँ, चिउरीको च पनि हाल्दैन, अलिअलि पालिकामा पैसा गएको छ, तर पालिकाहरूसँग मिलेर यो एउटा चाहिँ गर्नुपर्ने कामहरू छ। चिउरी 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 किन भन्ने धेरै मलाई सोध्नुहुन्छ। अब तपाईँहरूलाई म एउटा मात्रै कुरा के गर्न चाहन्छु, बाँकी पछि बोलौँला। यदि मलाई स्वतन्त्र ढङ्गले बोल्न दिनुहुन्छ भने सालभन्दा चिउरी भ्यालुएबल छ। साल हुर्किन 100 वर्ष मोटामोटी तपाईँले 5-6 फिटको गोलाइ हुन 100 वर्ष लाग्छ, 120 वर्ष लाग्छ, कम्तीमा 80देखि 120 वर्ष हो। ठाउँ भूगोल हेरेर तपाईँले एभरेजमा 100 वर्ष मान्नुहुन्छ, त्यसले 60, 70, 80 सेफ्टी काठ निकाल्दा, अत्याधिक निकाल्दा एभरेजमा हाम्रो 60 सेफ्टी हो। तपाईँको सबै ए ग्रेड जाँदैन। अहिलेको राजस्व मूल्यले 60देखि 70 हजार हो। 100 वर्ष हुर्काएर हामीले 60देखि 70 हजार रुपियाँ चाहिँ प्राप्त गर्छौँ। एकपटक काटेपछि सालको कुरा सकियो। तर त्यही ठाउँमा यदि हामीले चिउरी लगाइदिनु हो भने 7देखि 6-7 वर्षबाट फुल फुल्न सुरु गर्छ, 7-8 वर्षबाट, अनि यसले 100 वर्षभन्दा 150 वर्षसम्म यसको आयु 120 वर्षसम्म निरन्तर फुल दिने, फल दिने। हामीलाई अब यसले आम्दानी चाहिँ अब चिउरीले सिधै बेचेर, अब चिउरीका फल अहिले यी बजारतिर पनि तपाईँले 100-150 रुपियाँ किलो किनेर खानुभयो होला चिउरीका दाना, होइन। अब यसको दाना प्रयोग गरेर चाहिँ घिउ निकाल्ने, तेल निकाल्ने छुट्टा छँदैछ। राज्यले कति कम्प्लिट मतलब सहयोग गर्न सक्छ, कति हामी लिड गर्न सक्छौँ, यो हाम्रो कुरा, सरकारी कुरा हो। सबै तिमी चेपाङले किन गरेनौ भनेर त्यतातिर बल फाल्ने कुरै छैन। तर अब अहिले चाहिँ मेरो अभियान चाहिँ के हो भने यदि हामीले लाखौँ चिउरी यो एरियामा रोप्न सक्दिने हो, व्यवस्थापन गर्न सक्ने हो भने त्यो समूहका चेपाङ समुदाय या तामाङ समुदाय या चिउरी संरक्षण गर्नेलाई वर्षौँसम्म मौरी पालनबाट र तपाईँको यो दाना बिक्रीबाट, फल बिक्रीबाट हुनसक्छ। अब दोस्रो चिउरीको बारेमा तपाईँहरू अलिअलि हेर्नुभयो होला, कतिको याद गर्नुभएको छ, अब याद गर्नु होला, तपाईँले देख्नु भएको छ प्राय दक्षिण मोहडा कमजोर भूगोल, एकपटक यसले चिउरीले 5 या 7 वर्षपछि खुट्टा टेकेपछि आजीवन हरियो हुने, चैत वैशाखका दिनमा जङ्गलका सबै रुख झरेर नाङ्गो झार पात हुने, तर चिउरी मात्रै आँखै खाने हरियो हुने यो खालको अवस्था। पात पनि त्यत्तिकै काम लाग्ने, मलमा पनि काम लाग्ने, गाईबस्तुले पनि खाने, दाउरा पनि काम लाग्ने, काठ पनि काम लाग्ने, ह्यान्डिक्राफ्ट पनि हुने, यसका कति कार्बनको हिसाबबाट सबभन्दा धेरै अक्सिजन लिइदिने, अक्सिजन रिलिज गर्ने, कार्बन सोच्ने एकदमै धेरै छ। तर दुर्भाग्यवश हामीले चिउरीको बारेमा प्रवर्धन गर्नै सकेनौँ। त्यस हिसाबले अब हाम्रो प्राथमिकता, हामीसँग पैसा नभए पनि बोल्नलाई त पैसा लागेन, हामी चिउरीको अभियानमा हामी लाग्छौँ। हाइकिङ ट्रेकिङको प्लान छ, सामान्य प्रमुखसँग हामी जान पनि खोजेका थियौँ, मिडियाका साथै बिचमा बिग्रियो। यसपटक पनि भ्याइयो भने हामी यसलाई चिउरी हाइकिङ रुट बनाउने, चिउरी हाइकिङ ट्रेल बनाउने पनि हामी एक लेभलको अभियानमा छौँ। हामीले एउटा हामी 12-15 जना 20 जना चाहिँ हामीले एउटा रुट पनि क्लियर गरौँ, 12.5 किलोमिटरको हाम्रो रुट पनि प्राप्त भइसकेको छ। अहिले चिउरी चेपाङ चमेरे यसको चाहिँ यो डिजाइन यो मैले नै गरेको हुँ। हामीलाई ट्राइङ्गल रिलेसन गरेर यसलाई कसरी विकास गर्न सकिन्छ। महुवा वृक्षारोपणमा अलिकति मैले तपाईँलाई थोरै कुरा बताएँ। पलास धार्मिक हिसाबले पनि महत्त्व, तर हाम्रो चितवनका जङ्गलमा राष्ट्रिय पलास वनमा पलास सकिएका छन्। नेसनल पार्कभित्र चाहिँ रहेछन् पलासहरू राम्रै अवस्थामा, होइन, तर हाम्रो यतातिर पलास छैन। नामी तोकेर भन्दा कालिका मन्दिरभित्र 4वटा पलासको रुख छ। त्यसपछि हामी हिजो कालिकाको वार्ड नम्बर 3 को वार्ड अध्यक्षमा हिजो पुगेका थियौँ। अस्ति एउटा प्रोग्राममा त्यहाँ एउटा मैले पलासको बोट देखाएको, ठुलो बिरुवा, ठुलो बोट, पहेँलो पलास रहेछ। अब बाँकी रहेकामा पलास सकिए करिब करिब एउटा दुइटा कतै कतै सतन्चुलीमा एउटा दुइटा बाँकी, एउटा दुइटा बिरुवा केही फेला पऱ्यो, त्यसलाई गोडमेल गर भनेर हामीले ती समूहको अध्यक्षले तत्काल भन्यो। अब हामीले यसपटकको 700 पलास हामीसँग थिएन, वनस्पति कार्यालय हेटौँडाले लिएर 700 पलासको बिरुवा विभिन्न ठाउँमा रहेका छौँ। अर्को महुवा, अब यो महुवा र चिउरी दाजुभाइ दुइटै स्यापोटेसीका फ्यामिली। माथिल्लो क्षेत्रमा चिउरी हुन सक्छन्, तल्लो क्षेत्रमा महुवा पनि त्यत्तिकै उपयुक्त छ। हाम्रो महुवा प्राकृतिक हिसाबमा अहिलेसम्म मैले महुवाको भेटेको छुइनँ। रामबेलमा अस्ति भिजेर जाँदा रामबेलका साथीहरूले सर यो हाम्रो महुवा घोल भन्ने थियो, अब महुवाको ठुलो रुख थियो तर मऱ्यो मारियो सकियो भन्नुभयो। अन्यत्र यदि तपाईँले कतै सबै साथीलाई मेरो यदि महुवाको रुख छ भने, ठुलो रुख छ भने फुल फलेको अवस्था चाहिँ गरौँ। यो चाहिँ गरिबको साथी महुवा र चिउरीमा मैले अलि मेहनत गरेको छु। यसलाई गरिबको साथी भन्ने यसको अर्को परिभाषा हो। पहाडी क्षेत्रमा चिउरी हुनसक्छ, मध्य पहाडी भनेदेखि तराई क्षेत्रमा अलिक महुवा, माथि चिउरी तल महुवा हुनसक्छ। विशेष गरी थारू सम्प्रदायहरूले अलि बढी यो बढी रिलेसन हुनुपर्ने, आध्यात्मिक क्षेत्रमा पनि रिलेसन, कहीँको त बिहाबारीमा महुवा नभए बिहेबारी चल्दैन पूर्वतिर त, कहीँ जनजातिमा त्यो रहेछ, इन्डियातिर पनि त्यो छ। अब महुवाको कुराकानी गरेँ। अब।